ब्रोडकास्टर चाहिँ र प्रोडक्सन टिम पनि इन्डियाबाट आइसकेको छ। 20 क्यामेराजहरू युज हुँदैछन्। अहिलेसम्म जुन थियो नेपालमा त्योभन्दा कहिले प्रयोग नभएका चिजहरू चाहिँ प्रयोग भएर चाहिँ टेक्निकल टिमहरू आइसकेको छ। डिआरएस आफैमा एउटा एकदमै महँगो प्रविधि हो जुन हामी अहिले अफोर्ड गर्न सक्ने अवस्थामा छैनौँ। स्टार स्पोर्ट्समा चाहिँ नेपालको खेल चाहिँ आउनु भनेको होइन, क्रिकेट जुन चाहिँ हामी यो अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनली हामी गइरहेको छौँ नि, 11,500 चाहिँ दर्शक अट्नुहुन्छ होला होइन।
अहिले हामी किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको मङ्सिर 15 गतेदेखि आयोजना हुने नेपाल प्रिमियर लिग सुरु हुन मात्र 3 दिन बाँकी रहँदा यस खेल मैदानमा के कस्तो तयारी भइरहेको छ, यसबारेमा हामी अवलोकन गर्न यस त्रिवि अन्तर्राष्ट्रिय खेल मैदानमा पुगेका छौँ। यहाँको तयारी के कस्तो भएको छ र के बाँकी छ, अझै के गर्न बाँकी छ लगायतका विषयमा हामी कुरा गर्नेछौँ। अहिले हामीसँग नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य सुदीप शर्मा हुनुहुन्छ। उहाँसँग हामी क्यानले के के तयारी गरिरहेको छ, के के हुन बाँकी छ लगायतका विषयमा हामी सुरुवात गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो अब प्रिमियर लिग आउन 3 दिन मात्रै बाँकी छ, अब यहाँको तयारी के कस्तो पुग्यो र के के हुन बाँकी छ?
लगभग अब तयारीहरू सबै सकिसकेको अवस्थामा छ होइन। मैदानको तयारी भए, टिमहरूको तयारी भए सबै अन्तिम अवस्थामा छ। अब हामी एक दुई दिनको तयारी र अन्तिम यो फिनिसिङ टचअपहरू गर्दै गएपछि अन्तिममा 30 तारिकसम्ममा चाहिँ 15 गते हामी एनपिएलको चाहिँ पहिलो खेलको लागि हामी तयारी अवस्थामै छौँ।
त्यस्तो जसरी उद्घाटन समारोहमा त्यस्तो कुनै भव्य कार्यक्रमहरू, त्यस्तो कुनै हस्टिङ टाइपको कुनै व्यक्तिहरू आउँदै हुनुहुन्छ कि?
त्यो बन्दैछ, योजना कार्यक्रमहरू बन्दैछ। अतिथिहरूको, प्रमुख अतिथिहरूको यो समयको कुराहरूदेखि लिएर सबै किसिमले गर्दा चाहिँ त्यो हामी एक दुई दिनमा नै यो कुराहरू चाहिँ यो सार्वजनिक गर्नेछौँ।
अनि यसै बिचमा अब थोरै कसो भयो भन्दाखेरि यो देशभित्र अब अहिले लाइभ प्रसारणको बारेमा स्टार स्पोर्ट्ससँग भएको सम्झौता केही अवैधानिक रहेको भन्ने कुराहरू छ, त्यसको लागि के छ? फाइनल टचिङ के आइसक्यो कि निर्णय, आधिकारिक निर्णय अहिलेसम्म बाहिरिएको छैन? स्टार स्पोर्टको विषयमा के छ त्यस्तो निर्णय?
यस्तो हो, अब स्टार स्पोर्ट्समा चाहिँ नेपालको खेल चाहिँ आउनु भनेको होइन, क्रिकेट जुन चाहिँ हामी यो अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनली हामी गइरहेको छौँ नि, यसले चाहिँ हाम्रो चाहिँ जुन खेल क्षेत्रकै दायरा चाहिँ फराकिलो बनाउँदै लाने कुरा हो होइन। यसमा हामी कसैले पनि विरोध गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ यो हाम्रो खेलकुदलाई, हाम्रो पर्यटनलाई नै प्रवर्धन गर्दै लाने, अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ नेपालप्रति चाहिँ आकर्षित गर्दै लाने यो पहल हो नेपाल क्रिकेट सङ्घको होइन। त्यो चिज छ र हामीले आवश्यक प्रक्रियाहरू पुरा गरेरै अगाडि बढेका हौँ र अब केही दिनमा हामी ब्रोडकास्टर चाहिँ र प्रोडक्सन टिम पनि इन्डियाबाट आइसकेको छ र उत्कृष्ट किसिमको प्रोडक्सन 20 क्यामेराजहरू युज हुँदैछन्। अहिलेसम्म जुन थियो नेपालमा त्योभन्दा कहिले प्रयोग नभएका चिजहरू चाहिँ प्रयोग भएर चाहिँ टेक्निकल टिमहरू आइसकेको छ र यो अब प्रोडक्सन भएपछि चाहिँ अब स्टार स्पोर्ट्समा चाहिँ र यो हाम्रो क्रिकेट चाहिँ हामी मैदानमा आएर पनि खेलाडी सबै यो दर्शकहरूले हेर्न सक्नुहुन्छ र सँगै स्टार स्पोर्ट्सबाट पनि नेपालभित्र र बाहिरबाट संसारैभरिबाट पनि दर्शकहरूले चाहिँ नेपाली क्रिकेट कहाँ पुग्दैछ भन्ने कुराको एउटा स्वाद चाख्न पाउनुहुन्छ जस्तो लाग्छ।
अब यो एनपिएलमा स्टार स्पोर्टमा लाइभ आउने भइसकेपछि अब डिआरएस सिस्टम लगायतका विषयहरूमा नेपाली क्रिकेट फ्यानले निकै चासोका साथ हेरेका छन्। के छ त्यस्तो डिआरएस सिस्टम लगायत विभिन्न प्रविधिहरू अहिलेसम्म छ कि छैन अब डिआरएस एनपिएलमा?
यस्तो हो, यो नेपाली क्रिकेटप्रति चाहिँ दर्शकहरूको माया हो, मोह हो, सद्भाव हो जस्तो लाग्छ, जुन उत्सुकता उहाँहरूले देखाइरहनु भएको छ होइन। योभन्दा अझ उत्कृष्ट चिजहरू थपिँदै जाओस्, हुँदै जाओस् भन्ने छ। डिआरएस आफैमा एउटा एकदमै महँगो प्रविधि हो जुन हामी अहिले अफोर्ड गर्न सक्ने अवस्थामा छैनौँ। तर आउँदा दिनमा चाहिँ हामीले जुन अहिले हिजोको दिनमा चाहिँ जे अलिकति असम्भव जस्तो लाग्थ्यो भने ती चिजहरूलाई पनि आज प्रयोगमा ल्याउँदै गएका छौँ। बिस्तारै चाहिँ यी चिजहरू पनि, डिआरएसहरू पनि नेपाली क्रिकेटमा प्रयोग भएको दिन आउँछ, त्यो धेरै टाढा छैन जस्तो लाग्छ मलाई। तर यो सालको लागि चाहिँ हामी डिआरएसको प्रविधि प्रयोग गर्दै छैनौँ।
अनि यो पिच चाहिँ अब फाइनल टचिङ भइसक्यो हो कि पिच अझै यसमा मर्मतको कार्य अझै बाँकी छ?
यो तयारी अवस्थामै छ सबै।
यो अहिले टिकट जुन ओपनिङ म्याचको छ, टिकट हिजो चाहिँ आज नै लगभग सबै टिकटहरू बुक भइसकेको भन्ने छ, के छ टिकटको बारेमा? टिकट सबै बुक भइसकेको हो कि?
मैले आधिकारिक त थाहा पाएको छैन, तर खल्तीको चाहिँ त्यो एपमा गएर हेर्दा चाहिँ सबै सोल्ड आउट देखाइरहेछ भन्ने कुरा छ। यो पक्कै पनि अब त्यहाँ एपमा देखाइरहेछ भनेपछि त्यो करेक्ट नै होला होइन, सही नै होला। सोल्ड आउट भइरहेको छ भन्ने छ। यो पक्कै एनपिएलप्रति, नेपाली क्रिकेटप्रतिको माया हो सम्पूर्ण दर्शकहरूको। त्यसको लागि त हामी हृदयबाटै नेपाल क्रिकेट सङ्घ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
यो ग्राउन्डमा चाहिँ कति चाहिँ अहिले दर्शकको छ, त्यो अहिले क्यापेसिटी रहेको छ?
यस्तो हो, अब यो एक्ज्याक्टली यति भन्दाखेरि पनि अब हाम्रो देखिहाल्नु भएको छ, सिटिङ भन्दा पनि अब यो नेचुरल प्याराफिट हो हाम्रो होइन। त्यो हिसाबले गर्दाखेरि यहाँ 10 देखि 11,000, 11,500 चाहिँ दर्शक अट्नुहुन्छ होला होइन। त्यही क्षमतामा चाहिँ हामी टिकट सेल गर्छौँ।
अहिले हामी यो प्याराफिटमा छौँ। प्याराफिटमा यो अहिले भिभिआइपी महँगो टिकट काटेर यहाँ बस्न सक्छन् प्याराफिटमा। र यसको पछाडि अहिले क्यानले स्पोन्सर बोर्डहरू पनि राखिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्पोन्सर बोर्डहरूलाई यहाँ टाँसिएको छ। अहिले पनि यो यसै प्याराफिटलाई मर्मतको कार्य गर्ने काम भइरहेको छ। प्याराफिट तपाईँ देख्न सक्नुहुन्छ, 3 रोमा चाहिँ प्याराफिट बनिरहेको छ। First row, second row, third row र चौथो रो पनि त्यहाँ बन्ने क्रममा जारी छ। यो चाहिँ महँगो टिकट काटेर यहाँ हेर्न सक्नुहुनेछ। यहाँ प्याराफिटमा बसेर यो नयाँ यो परिवर्तन क्यानले यस एनपिएलमा गर्न लागेको छ। यो टिमको डगआउट तपाईँ देख्न सक्नुहुन्छ, एकतर्फ एका टिम र अर्कोतर्फ दुई टिमको डगआउट यहाँनिर तपाईँ देख्नुहुन्छ। यो देखिरहनु भएको अहिले मिडिया बक्स रहेको छ। योभन्दा पहिले यसमा भिभिआइपी रहने गर्थ्यो, अहिले चाहिँ यसलाई यो संस्करणमा क्यानले मिडिया बक्सका रूपमा राखेको छ यसलाई। यस वर्षको एनपिएलमा क्यानले गरेको नयाँ परिवर्तन तपाईँ देखिरहनु भएको यो साइड स्क्रिन योभन्दा पहिले साइड स्क्रिन एकै ठाउँमा हुन्थ्यो भने यसपालि क्यानले चाहिँ यसलाई सार्ने किसिमको साइड स्क्रिन रहेको छ। यो देखिरहेको माथि चाहिँ कमेन्ट्री रहनेछ यसको माथि भने ब्रोडकास्ट पनि यसै ठाउँबाट गरिनेछ। यसमा चाहिँ रङरोगन गरेर यसलाई चिटिक्क पारिएको छ। अहिले यस संस्करणमा नयाँ परिवर्तनका रूपमा क्यानले गरेको यो सफलता नै हो। यसभन्दा पहिले डिजिटल स्कोरबोर्ड थिएन भने त्यो अहिले चाहिँ डिजिटल स्कोरबोर्ड राखिएको छ। त्यसकै तल म्याच रेफ्रीहरू रहनेछन् डिजिटल स्कोरबोर्डको तल। यो तपाईँहरूले देखिरहनु भएको 8 टिमका मार्की खेलाडी रहेको फोटोमा चाहिँ टिम अनरहरू रहनेछन्। त्यसकै छेउमा भने स्पोन्सरहरू रहने क्यानले जनाएको छ। यो देखिरहनु भएको चाहिँ पाराफिटमा भिभिआइपीहरू बस्नेछन्। तपाईँ देखिरहनु भएको छ यस पिच, यसमा खेल खेलाइनेछन् एनपिएलका सबै खेलहरू। 8वटा पिच निर्माण गरेको छ। यस पिचमा 20 दिनमा 32वटा खेलहरू खेलाइनेछन्। यो देखिरहनु भएको सिद्धार्थ जोन र त्यसकै साइडमा जोन 1 र त्यसको अर्को छेउमा चाहिँ जोन 3 भनेर चाहिँ यसरी जोन छुट्याएको छ क्यानले। अहिले हामीसँग जनकपुर बोल्ट्सका टाइटल स्पोन्सर डिएनए क्लोथ्सका म्यानेजर हुनुहुन्छ प्रभात तिमिल्सिनाजी, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर हजुर, नमस्ते।
यो अहिले पहिलो संस्करणमा एनपिएल आयोजना हुँदैछ। तपाईँहरूले यो टाइटल स्पोन्सर गरेको जनकपुर बोल्ट्सको टिम कस्तो छ? तपाईँले चाहिँ यो एनपिएललाई कतिसम्म सम्भावना देख्नु भएको छ यसमा, यो जनकपुर बोल्ट्समा लगानी गर्नुको कारण?
अब यस्तो, अब सबभन्दा पहिलो कुरा त अब एउटा क्लब भन्दा पनि यो देशकै लागि चाहिँ एकदमै महत्त्वको कुरा, महत्त्वको एउटा गेम हो, जसले चाहिँ गेममा 8वटा टिम भए पनि आखिरमा जुन टिमले जिते पनि एक खाले नेपालले जितेको हुन्छ, नेपालको जित हुन्छ। त्यो हुनाले एउटा पर्टिकुलर एउटा क्लब, एउटा टिमलाई भन्दा पनि अब यो सबैको हिसाबले नै हामी एकदम प्राउड फिल गर्छौँ। अब तर अब म चाहिँ व्यक्तिगत हिसाबले चाहिँ एउटा यो जनकपुर बोल्टको टिममा आबद्ध छु र म त्यो टिम अन्तर्गतको टाइटल स्पोन्सर हो। हामी डिएनए क्लोदिङ भनेर टाइटल स्पोन्सरको हिजो मात्रै एनाउन्स भएको हिसाबले हिजो जर्सी एनाउन्स भएको छ। त्यो हुनाले मैले आज लाउन भ्याएन। भोलिदेखि हाम्रो जर्सी लगाएर हामीले एक्टिभिटिज गर्दाखेरि अब जस टाइटल स्पोन्सरको उनीहरूको जनकपुरको जर्सीमा हाम्रो डिएनए देख्न पाउनुहुनेछ। अब कुरा गरौँ अब टिमको। टिम चाहिँ कुरै नगरौँ, एकदमै शक्तिशाली टिम हो। अब लगभग यो हाम्रो तराई मधेस, मधेस प्रदेशको पुरै एउटा इच्छा शक्ति अनि माटोको त्यो क्रिकेट क्रेज बोकेको टिम हो। त्यो हुनाले अब यो टिमको भविष्य र यसको सम्भावना चाहिँ एकदमै उज्जवल हिसाबले जित्ने कुरामा अब सबैले नै अन्दाज गरेको कुरा भयो। अब जस्तो अब हामीसँग भएका प्लेयरहरूको पनि अब नेसनल टिमको एकदमै लिडिङ प्लेयरहरू हुनुहुन्छ। अब त्यो कुरा त भइ नै हाल्यो। त्यहाँमाथि त्यसमा पनि अब जनकपुरमा अब कोचको हिसाबले पनि हाम्रो कोच चाहिँ अब नेसनल हाम्रो कोच चाहिँ लामो समयसँग अनुभव बोकेको कोच हुनाले यो गेम के हुँदैछ र त्यसलाई कसरी प्लान गर्नुपर्छ त्यो विषयमा नि उहाँ चाहिँ एकदम अब सबभन्दा राम्रो भन्ने हिसाबले यो टिमलाई चाहिँ धेरै नै मजबुत मानिएको छ। यो फाइनलमा पुग्ने पक्कै छ। अब च्याम्पियन बन्ने कुरामा हामी धेरै नै आशावादी छौँ। अब यो कुरा आयो अब यो उसको यहाँ तयारीको मामलामा हामी प्रतिनिधिको हिसाबले यहाँ खटिरहेछौँ होइन। जनकपुर बोल्टको लागि हामीले यहाँ अब स्पोन्सरको एलोकेसन कसरी हुन्छ भनेर हामी त्यसको लागि लागिरहेछौँ। जस अब अन्तर्राष्ट्रिय स्तरको यो स्टेडियम तयार भएको छ। अब राम्रो गेम राम्रो हुन्छ र देशभरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको केही न केही अब प्रभाव छोड्ने तरिकाको गेम हुनेवाला छ। त्यो हुनाले अब जनकपुरलाई सबैले सपोर्ट गरिदिनु होला। अब जनकपुर भनेको आफैमा एउटा जानकी मन्दिर सहितको एउटा अस्तित्व, हाम्रो एउटा सम्प्रदाय, हिन्दू सम्प्रदायलाई एकदमै नजिकबाट छोएको एउटा भूमि हो। त्यो भूमिअनुसार हामीले पनि त्यही लगाव अनि यो मधेसको क्रिकेट मधेसी माटोको क्रिकेट प्रेम त्योहरूको उसमा लोभिएर हामीले चाहिँ यो लगानी गरेका हौँ। डिएनएले सम्भवतः यो पटक जनकपुरलाई गरेको छ, लगातार गर्दै जाने हाम्रो अपेक्षा छ। त्यो हुनाले अब हाम्रो लगानी को भरपुर हामीलाई रिटर्न गर्छ जनकपुरले भन्ने हामीलाई आश छ। डिएनएले जनकपुरलाई कहिले पनि छोड्ने छैन। जनकपुर बोल्टसँग हाम्रो एउटा बन्ड र बोल्ट एउटा सम्बन्ध पनि गाँसिएको छ र आशा गरौँ यो जनकपुरले जित्नुमा यो हाम्रो नेपालको विविधताले पनि जित्छ। त्यो हुनाले अब सबै देशप्रेमी देश उहरूले जनकपुरको लागि अर्कै किसिमको समर्थन, सहयोग, साथ दिनुहोला। र यो एनपिएल जुन भइरहेछ पारस खड्का दाईको एकदमै उसमा इनिसिएसनमा भइरहेको छ। यो यसमा अब सानसानो कुराहरूको कन्ट्रोभर्सीहरूको त्यो कुराहरूतिर नगएर यो विशुद्ध गेम र विशुद्ध नेपाललाई संसारमा चिनाउने नेपाललाई यो एकदमै अवसर हो। यसलाई सानसानो कुरामा भुलाएर कुनै एउटा अब राजनीतिक छवि, राजनीतिक ऊ नदिइकन यसलाई स्वच्छ लानुपर्छ र हुनसक्छ यसको सफलतापछि अर्को वर्ष त धेरै नै ग्रान्ड, यो सेकेन्ड चाहिँ धेरै नै ग्रान्ड गर्न सकिन्छ, त्यो त लागिरहेछ त्यो। तर यो सानसानो कुराहरूमा भुल्यौँ भने चाहिँ त्यो कुरालाई असर गर्ने हुनाले सबैलाई यो कुरामा सचेत रहेर जनकपुरलाई हामीले आँखा चिम्लेर डिएनए इन्टरनेसनल क्लोदिङले चाहिँ सपोर्ट गरे जस्तै देशभरिका जनताले जनकपुरलाई सपोर्ट गर्नुहोला। अनि डिएनएलाई पनि अब हाम्रो जनकपुरसँग हामीले जसरी हामीले विश्वास गऱ्यौँ त्यही हिसाबले हामी डिएनए क्लोदिङलाई पनि सबैजनाले विश्वास गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you. एकैचोटि उनले सबै।